भन्ने के पुरै उसले चाहिँ त्यस्तो कि पुरै उसलाई चाहिँ यतिसम्म गिल्टी फुल हुने हामी परिवारप्रति के हामीलाई त पुरै के त्यो गोबरको किरा सम्झिने के उसले चाहिँ यतिसम्म पनि मान्छेले कसरी गर्न सक्छ? 4 वर्षको सम्बन्ध एक छिनमा के पुरै 1 वर्ष नपुग्दै उसले चाहिँ यस्तो व्यवहार देखायो कि। यो चाहिँ ममा मात्र होइन, यो अरूमा पनि घटिरह होला। त्यही भएर म अरू सोसल मिडियालाई पनि के भन्छु भनेपछि म प्रष्ट भन्छु, मैले आफै बोलेर मैले कसैलाई यो मेरो पोस्ट हालिदिनु हार गुहार मैले कसैलाई पनि गरेँ होइन, म आफै बोलेर म भन्छु। कसैले केटीलाई पनि दोष गरेर अब कसैले पनि त्यो भिडियोहरू पोस्टहरू नगरिदिनु होइन। मैले चाहिँ सोसल अवेरनेस गराउनका लागि चाहिँ यस्तो पनि घटना हुँदो रहेछ समाजमा, यतिसम्म पनि मान्छे गर्न सक्दो रहेछ होइन भनेर चाहिँ मैले यो भन्न खोजेको हो। त्यही भएर हजुरले सबैले उसको चरित्र जे जस्तो थियो अब उसलाई नै थाहा होला होइन, उसले चाहिँ किन यस्तो गरे उसलाई नै थाहा होला। तर उसलाई चाहिँ टार्गेट गरेर कसैले पनि सोसल मिडियामा चाहिँ पोस्ट नगरिदिनु होला। तर यति कुरा हो कि यस्तो पनि समाजमा हुँदो रहेछ, यतिसम्म पनि बाबुआमाले गर्दा रहेछन् आफ्नो छोरीलाई यदि पैसाको लागि पनि यतिसम्म मान्छे मैले जान्छन् मैले कल्पना पनि गरेको थिएन कि। अस्ति मात्रै भर्खरै पनि उहाँ बुवालाई उता आएको छ, पैसा आएछ, उता त्यो छोरीले त्यही पैसा उताबाट त्यो पाकिस्तानीसँग लिने अनि उता बाउलाई पठाउने, त्यही पैसा बाउले मलाई दिएर अनि डिभोर्स गर्न खोज्ने कि। यो कहाँसम्मको अन्याय होला कि, यो चाहिँ कतिसम्मको अन्याय होला। मैले यही दिन देख्नलाई मैले आफ्नो बुढीलाई मैले युएस पठाउँ होला त, अब भोलि हाम्रो सपना होला, सुन्दर होला, के के सोचेको थिएँ। 4 वर्षभित्रमा त मेरो कति धेरै मेमोरी बनिसकेको थियो कि म त्यो त मलाई मात्र थाहा छ। त्यो मान्छे पहिला यस्तो थिएन, नेपाल हुँदा चाहिँ राम्रै थियो, केही पनि थिएन, हामीहरू जे कुरा पनि मिलेरै गर्थ्यो, सेयर गर्थ्यो, सबै कुरा गर्थ्यो। तर युएस गएपछि उसले चाहिँ पुरै चेन्ज भयो। नेपालमा हुँदाखेरि चाहिँ इभन आफै पनि विचार गर्नु, नेपालमा हुँदाखेरि हाम्रो अहिले त मेरो ल बच्चाहरू केही पनि भएको छैन, उसले चाहिँ बच्चा भएको छैन, बच्चाको नाम धरिराख्थ्यो कि अब भनेपछि त्यो पीडा मेमोरी त कति छ कि कति छ कि म सम्झेर चाहिँ मलाई एकदमै गाह्रो हुन्छ। त्यही भएर म चाहिँ यो जस्ट सोसल अवेरनेसका लागि मैले चाहिँ यो भिडियो हालेको हो। यस्तो पनि हुन्छ, हुनसक्छ, भोलि यो घटना कसैमा नघटोस्, कसैले पनि बुढा र बुढी इभन यदि छुट्टियो भने यो घटना चाहिँ धेरै म्याक्सिममकोमा आउने नै रहेछ कि मैले धेरै जस्तो विचार गरेँ। तर यो कुरालाई अरूले दबाएर राख्छ, मैले चाहिँ सकिनँ है। त्यही भएर जे हुनु थियो लाइफमा भइहाल्यो, ठिकै छ। अब उसको त्यो केटीको अब ठिकै छ, अब राम्रो होस्, सफल होस्, मलाई केही भन्नु पनि छैन। उसको आमा बाउलाई पनि मैले केही भन्नु छैन। यति हार गुहार गर्दा 10 महिना 8 महिनासम्म कुराउँदा, मलाई डिप्रेसनमा पार्दा, मेरो भत्ताभुङ्ग पर्दा त उनीहरूले दया माया उनीहरूमा पलाएन भने अब के भन्नु छ मैले। हस्, मैले यति भन्नु थियो, सबै समक्ष मैले आफ्नो कुरा यहीँ राखेँ। हस्, सबैलाई माया छ।